नेपाली सेयर बजारमा ट्रेडिङ गर्नेहरूलाई एउटा खुसीको खबर छ। नेपालमा इन्ट्राडे कारोबार खुलाउने तयारी भइराखेको छ र यसको एउटा प्रगतिको समाचार लिएर आएको छु। आजै मात्र नेप्सेले धितोपत्र बोर्ड समक्ष प्रतिवेदन पेश गरेको छ, जुन धितोपत्र बोर्डले नेप्सेलाई नै अनुरोध गरेको थियो कि कानुनी र प्राविधिक रूपमा इन्ट्राडे कारोबार नेपालमा आवश्यक छ कि छैन पहिलो कुरो, अनि यदि आवश्यक छैन भने कुरो खत्तम, यदि आवश्यक छ भने के कस्ता कानुनी र प्राविधिक परिमार्जन गर्नुपर्छ त्यसको प्रतिवेदन बुझाउ भनेर अनुरोध गरेको थियो। र यो प्रतिवेदनको सार संक्षेप लिएर आएको छु। र सार संक्षेप के छ भन्दा नेपालमा इन्ट्राडे कारोबार सम्भव छ, आवश्यक पनि छ र सम्भव पनि छ। यसको लागि कानुनमा यो यो ठाउँमा परिवर्तन गर्नुपर्छ अनि प्राविधिक रूपमा जुन not system छ हाम्रो टिएमएस लगायत विभिन्न धेरै थरीको सिस्टमहरूको एउटा एकीकृत संयोजनबाट एउटा जुन हाम्रो सेयर मार्केट अनलाइनबाट भइराखेको छ त्यसमा यो यो ठाउँमा यो यो आवश्यक छ भनेर उसले निष्कर्ष के निकालेको छ भन्दा नेपालमा आवश्यक छ र सम्भव पनि छ भनेर नेप्सेले प्रतिवेदन बुझाएको छ। अब जिम्मेवारी कसको काँधमा आयो भन्दा धितोपत्र बोर्डको काँधमा आयो। गर्नेले हामी सक्छौँ भनिसक्यो, अब धितोपत्र बोर्डले त ल सक्छौ भने अनुमति दियौँ भन्ने मात्रै हो। त्यो हिसाबले गर्दा नेपालमा इन्ट्राडे कारोबार खुल्ने निश्चित भएको छ। तर अब कहिलेदेखि खुल्छ भन्ने सन्दर्भमा चाहिँ अब धितोपत्र बोर्डले पहिला सुरुमा कानुनी परिमार्जनको र प्राविधिक परिमार्जनको बाटोतिर औँल्याउनु पर्यो, यो एउटा काम रहेको छ। अब इन्ट्राडे कारोबार भन्या चाहिँ के हो त, यो यही कुरातिर जाउँ न। यो सम्भव छ भनेर प्रतिवेदन बुझायो, यो त मैले जानकारी गराएँ। अब इन्ट्राडे भन्या के हो भन्दा एक दिनमै तपाईँले किन्ने र बेच्ने दुवै काम गर्नुपर्छ कि। जस्तै इन्ट्राडे कारोबारमा आज मैले सेयर, कुनै सेयर मानौ निफ्रा भनौँ या अरू कुनै सेयर 500मा यदि किने भने त्यो आजैको मितिमा मेरो डिम्याटमा आउँछ र त्यसलाई मैले आजै सेल गर्नुपर्ने हुन्छ। चाहे त्यो 600मा पुगोस् या 400मा पुगोस्, तपाईँको रिस्क हो है। यो 600मा पुगे पनि तपाईँ पुगे त फाइदै भयो, तपाईँको टार्गेटै आज बिहान किनेर बेलुका बेच्ने, किनभने यसको प्राइस बढ्छ भनेर तपाईँलाई लाग्छ। अनि होइन तपाईँले भन्दैमा त बढ्दैन, तपाईँले किन्नुभयो भन्दैमा त बढ्दैन, फेरि घट्न नै सक्छ। घट्यो भने तपाईँले घाटामा भए पनि तपाईँले बेच्नुपर्ने हुन्छ। अनि यसमा अर्को एउटा नौलो कुरो छ, ल यो त ल ठिक छ, रिस्क लिने कुरो भयो। अर्को सर्ट सेलिङ पनि सम्भव हुन्छ यसमा। सर्ट सेलिङ भनेको तपाईँले बिहान किनेर बेलुका बेच्ने मात्रै होइन कि बिहान बेचेर बेलुका किन्न नि सक्नुहुन्छ। आफूसँग हुँदै नभएको सेयर तपाईँले बेच्न सक्नुहुन्छ। मानौ यही निफ्राकै तपाईँले बिहान बेच्नुभयो 500मा, तपाईँलाई के लागेको थियो भन्दा यो आज म अब बेच्छु किनकि बेलुकासम्म यसको प्राइस घट्छ भन्ने तपाईँलाई लाग्यो भने अब बेलुका 400 रुपियाँ पुग्यो त्यो निफ्राको भने तपाईँले के गर्नुभयो त? तपाईँले 100 रुपियाँ प्रफिट कमाउनु भयो है। यसलाई भनिन्छ इन्ट्राडे। यो एउटा एकदमै अपर्च्युनिटी भएको, कमाउन पनि सक्ने र गुमाउन पनि सक्ने फिल्ड हो। धेरै कङ्गाल पनि भएका छन् र धेरै करोडपति अरबपति पनि भएका छन् इन्ट्राडे ट्रेडिङबाट। जहाँ हाई रिस्क हुन्छ त्यहाँ हाई गेन पनि हुन्छ। यो हाई रिस्क हाई गेनको एउटा कारोबार हो। यो कसरी गरिन्छ भन्ने सन्दर्भमा मैले छोटकरीमा त यही भने, अब बाँकी कार्यविधि आएपछि म यहाँहरूलाई ल्याउँला, यो सम्बन्धी थप अपडेट पनि केही आउला त्यो पनि ल्याउँला। र सर्वसाधारणले कसरी फाइदा लिने भन्दा एकदमै दिनभरि तपाईँ सेयर मार्केटमा झुन्डेर बस्नु पर्यो कि एकदम यो फन्डामेन्टल एनालिसिस छोडिदिनुहोस्, जे होस् मतलब भएन। आज दिनभरिमा यो प्राइस एक्सन हेर्नु पर्यो, आज दिनभरिमा यो बढ्ला या घट्ला, त्यति कुराहरू तपाईँले एकदम फोकस गर्नु पर्यो। त्यति फोकस गरेर तपाईँले कुनै घट्ला जस्तो लाग्छ भने त्यस घट्दो बजारमा पनि तपाईँ फाइदा लिन सक्नुहुन्छ अनि बढ्दो बजारमा पनि तपाईँ फाइदा लिन सक्नुहुन्छ। यो एउटा रिस्कले भरिएको भए पनि अपर्च्युनिटी पनि त्यत्तिकै तपाईँको रहेको कारोबार हो। यो एउटा जानकारी दिनु थियो इन्ट्राडे र सर्ट सेलिङका सम्बन्धमा। यो इन्ट्राडे भनेको एउटा कन्सेप्ट हो र इन्ट्राडेभित्र पनि हामी सर्ट सेलिङ गर्न सक्छौँ, आफूसँग हुँदै नभएको सेयर पनि बेच्न सक्छौँ, त्यो सर्ट सेलिङ भन्छ। अनि बिहान किनेर बेलुका बेच्ने त अभियसली भइहाल्यो। र तपाईँले होइन, यो त प्राइस अब जस्तो तपाईँले सर्ट सेलिङ गर्दा बिहान 500मा घट्छ भनेर 500मा किन्नुभयो, बेलुका 600 पुग्यो भने पनि अब बिहान 500मा बेचेको बेलुका घाटा खाएर भए पनि तपाईँले किन्न चाहिँ पर्छ। यो सापट्टि लिया जस्तै हो कि विभिन्न जस्तो कि सेयर मार्केटमा त तपाईँको मात्रै त कित्ता छैन, अरू कारोबार नगर्ने लाखौँ कित्ता त्यहाँ हुन्छ नि त, त्यो सापट्टि लिने हो के। यो अक्सनसँग पनि लिङ्क गराउने भनिएको छ। अनि त्यसपछि विभिन्न यो नेप्सेले धितोपत्र बोर्डलाई विभिन्न सुझाव दिएको छ, छिट्टै कार्यान्वयनमा आओस्, रिस्क लिन चाहनेहरूको लागि पनि एउटा अवसर होस्। नेपाली सेयर बजार ट्रेडर मैत्री थिएन, यो ट्रेडर मैत्री पनि होस्। यो सँगसँगै अरू हाम्रो नर्मल कारोबारको पनि अब छिटोभन्दा छिटो खातामा आउने, डिम्याटमा आउने, बेचेको पैसा अटोमेटिक आउने पनि होस् होइन। यसको लागि पनि नेप्सेले धितोपत्र बोर्डले काम गर्नुपर्छ जस्तो लाग्छ। अर्को उपयोगी भिडियोमा भेट्नेछु। धन्यवाद।